क्यान्सर जस्तो रोगहरू येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि निको हुन्छन् भन्ने कुरा के तपाईँलाई थाहा छ? यदि तपाईँलाई थाहा छैन भने आज म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टमा प्रार्थना गर्दाखेरि क्यान्सर जस्तो रोगहरू पनि निको हुन्छन् है। विभिन्न ठुला ठुला रोगहरू पनि निको हुन्छन्। र आज तपाईँहरूको बिचमा म एउटा यस्तो गवाही, शक्तिशाली गवाही तपाईँको बिचमा राख्न गइराखेको छु। त्यो गवाही तपाईँले सुन्दै गर्नु हुँदाखेरि तपाईँको जीवनमा परिवर्तन आउनेछ है। अनि विशेष गरिकन चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पनि विभिन्न रोगसँग लडिराख्नु भएको छ, विभिन्न समस्यासँग तपाईँ लडिराख्नु भएको छ भने तपाईँले येशू ख्रीष्टलाई विश्वास गरिकन यदि तपाईँले प्रभु येशूसँग प्रार्थना गर्नुभयो भने तपाईँको त्यो सबै समस्याहरू चाहिँ येशू ख्रीष्टमा निको हुनेछ। तपाईँले त्यो कुराले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। र विशेष गरिकन आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले जुन गवाही सुन्न लाग्नु भएको छ है, जो आमा यहाँनिर उपस्थित हुन लाग्नु भएको छ र उहाँको नातिलाई चाहिँ क्यान्सर भएको थियो, तर येशू ख्रीष्टमा विश्वास गर्दै गर्दा येशू ख्रीष्टले उहाँलाई कसरी क्यान्सर रोगबाट निको पार्नुभयो भन्ने गवाही हामी सुन्न लागेका छौँ। र विशेष गरिकन तपाईँको वरिपरि पनि थुप्रै त्यस्ता खालका समस्या भएका व्यक्तिहरू छन् भने तपाईँको नजिकैको मण्डलीमा तपाईँ गएर तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ। र तपाईँको वरिपरि यस्ता व्यक्तिहरू छन् भने तपाईँले ती मानिसहरूलाई सुनाइदिनु होला, येशू ख्रीष्टको नाउँमा तपाईँको लागि चङ्गाइ छ। येशू ख्रीष्टको नाउँमा तपाईँको जति पनि समस्याहरू छन् त्यो समस्याबाट चङ्गाइ गर्ने येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई तपाईँले बताउन नबिर्सनुहोला भन्दै हामी गवाही सुन्नेछौँ।
जय मसीह सबैजनालाई। मेरो समस्या भन्नुपर्दा मेरो नातिलाई एकदमै गाह्रो भएको थियो। सुरुमा लगेर यहाँबाट यहाँको डाक्टरले इन्डिया पठाइदियो दिल्लीमा। अनि दिल्लीमा लगेर कति हामीले जे होस् राख्यो, 8 महिना राख्यौँ। 8 महिनाको बिचमा उसलाई अपरेसन गर्नुभन्दा पहिला 20वटा किमो चढायो। धेरै गाह्रो भयो। त्यो किमो चढाउँदा त धेरै गाह्रो हुने, धेरै लास्टै हुने, अनि धेरै भोट गर्ने, एकदमै गाह्रो भयो उसलाई। अपरेसन नि गरेन। अनि 1.5 महिना, दुई, 2.5 महिना पछाडि बल्ल अपरेसन गर्यो। अपरेसन गरेपछि त्यहाँ फेरि उसलाई 15 दिन चाहिँ रुममै राखेर अनि उसलाई धेरै खुवाउनलाई धेरै केयर गर्यो, सरसफाइमा धेरै केयर गर्यो। त्यति मात्रै नभएर मैले त एकदमै प्रभुसँग प्रार्थना गरेँ, प्रार्थना गरेँ, रुँदै रुँदै प्रार्थना गरेँ। धेरै मैले हरेस खाएको थिएँ। अनि धेरै प्रार्थना गरेँ, प्रभुसँग मात्रै प्रार्थना गरेँ, रोएँ, प्रभुसँग मात्र रोएर म धेरै प्रभुसँग मैले मागेँ। जे होस् परमेश्वरले चाहिँ प्रार्थना उत्तर दिनुभयो। अनि उसलाई राम्रो फेरि 15 दिनको दिनमा उसलाई अपरेसन गरेको 15 दिनमा उसको घाउ त ठुलो, यहाँदेखि तल, यहाँ तल, गोलीगाँठासम्म उसको चाहिँ अपरेसन गरेको दाहिने खुट्टाको। अनि त्यो खुट्टाको त्यो अपरेसन गरेपछि उसलाई जस परमेश्वरले चाहिँ अचम्म प्रकारले डाक्टर पनि छक्कै पर्नुभयो, किनभने त्यत्रो ठुलो घाउ मेरो नाति सँगसँग गरेको बच्चाहरू चाहिँ कोही कसैको राम्रै भयो, कसैको कोही बाँचेन होइन। किनभने मेरो प्रार्थना, मेरो मण्डलीको प्रार्थना मैले सबैलाई गुहारेँ, मैले चिनेको भर सबै मण्डलीलाई गुहारेँ, मेरो आफ्ना साथीभाइहरूलाई, मेरो मण्डलीलाई गुहारेर उहाँहरूले नि धेरै प्रार्थना गर्नुभयो, गरिदिनु भयो। म दिनरात उसँग प्रार्थना गरेँ। अनि छोरा त्यो नातिलाई त्यो किमो चढाएपछि त उसलाई खाना मन पर्थेन, उल्टी गरे गरे गर्थ्यो, भोमिट गरे गरे गर्ने गर्दाखेरि अनि त्यहाँबाट त धेरै गाह्रो हुन्थ्यो, खायो। अनि उसले त परसम्म पुग्ने। अनि म त रुँदै उसको त्यो भोमिट सोर्थेँ। अनि छोरा पनि धेरै निराश, छोराले परमेश्वरलाई नचिनेको। अनि उसले त के अरे अब ल अब के गर्नुपर्छ तपाईँले मात्रै गर्नु भनेर जाने, छोडेर जान्थ्यो मेरो छोराले। अनि त्यो नातिलाई मैले स्याहारेँ, मैले प्रार्थना गरेँ, उसैलाई एकदमसँग प्रार्थना गरेँ। अनि त्यो नातिलाई नि तँ नि आँखा चिम्म गर बाबु, प्रभुले मात्रै जीवन दिनुहुन्छ, प्रभु मात्रै हुनुहुन्छ उद्धार र मुक्ति दिने त, जीवनदाता मुक्तिदाता उहाँ हुनुहुन्छ भनेर मैले भने। नातिलाई चाहिँ बिमारी थियो, क्यान्सर भएको थियो, खुट्टामा मासु पलाएको, उसलाई यहाँबाट इन्डिया पठाएपछि अनि उसलाई किमो चढायो। किमो चढाएपछि जस उसलाई 2 महिना 2.5 महिना पछाडि अपरेसन गरेपछि उसको चाहिँ जस परमेश्वरमा चाहिँ एकदमै भरोसा है। डाक्टरले पनि माया मारेको थियो, मेरो परिवारले उसको बाबाले पनि माया मारेको थियो। अनि किनभने माया मारेको थियो, म पनि धेरै निराशमा थिएँ, तर पनि प्रभुमा छ जीवन, प्रभुले गर्नुहुन्छ, दिनुहुन्छ, आयु थपिदिनुहुन्छ, मेरो नातिलाई निको पार्नुहुन्छ भनेर मैले त्यो एकदमै प्रभुसँग प्रार्थना मागेँ। प्रभुसँग प्रार्थना गर्दा गर्दा अनि मेरा सबै आफन्तलाई नै, मेरा विश्वासीहरूलाई, मेरो मण्डलीको विश्वासीहरूलाई गुहारे पुकारे, उहाँहरूले सबैले गरिदिनु भयो। प्रार्थना उत्तर परमेश्वरले दिनुभयो, परमेश्वरले निको पार्नु भएको छ। अनि त्यस्तै हामीहरू तपाईँहरू पनि त्यस्तैमा हुनुहुन्छ, त्यस्तै निराशमा हुनुहुन्छ भने हामी हरेस नखाउँ, किनभने परमेश्वरमा छ जीवन। त जस्तै रोगलाई आज त्यो क्यान्सर त केही पनि होइन रहेछ, तर परमेश्वरले चाहिँ एकदमै परमेश्वरमाथि हामीले भरोसा राख्यौँ भने प्रभुले निको पार्नु हुँदो रहेछ, निको पार्नु भएको छ। जीवन दिनुहुने त परमेश्वर मात्रै हुनुहुन्छ। निराशा हामी कोही पनि हुन पर्दैन रहेछ। प्रभुमा छ, प्रभुमा भरोसा राखौँ। प्रभुमा नै भरोसा राख्यौँ भने, प्रार्थना गऱ्यौँ भने उहाँले हाम्रो रोगहरूलाई निको पार्ने, क्यान्सर रोगहरूलाई पनि निको पार्ने, छुटकारा दिने त प्रभु नै हुनुहुँदो रहेछ भन्ने। तर हामी धेरै कति निराशा त हुन्छौँ, धेरै धेरै किमो चढाएर पनि उसलाई धेरै गाह्रो हुन्थ्यो। तर पनि प्रार्थना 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 मैले 24 घन्टा मेरो नातिलाई समातेर जतिखेर मैले नातिलाई समातेर प्रार्थना गरिरहन्थेँ, प्रार्थना गरिरहन्थेँ। अनि मेरो छोरा पनि कति रुन्थ्यो, अनि ऊ निराश हुन्थ्यो, त बाहिर जा, त रुने भयो, त विश्वास पनि नगर्ने, अब प्रभुमा छ भरोसा, अब परमेश्वरले दिनुभयो भने आए दिने त परमेश्वर हुन्छ, थपिदिने त भनेर भन्थे। तर परमेश्वरले जीवन दिनुभएको छ, अहिले एकदमै राम्रो भएछ। हामी निराश हुन पर्दैन रहेछ। प्रभुमाथि भरोसा राख्यौँ, आशा राख्यौँ भने चाहिँ प्रभुले नि सबै कुरा निको पार्ने, हाम्रो आशा निराशा सबै शान्ति र आनन्द हामीलाई दिनुभएको छ। प्रभुले नै एकदमै परमेश्वरमा भरोसा, हाम्रो आशा चाहिँ उहाँ मात्रै रहेछ। आशा नै प्रभुमाथि नै हामीले विश्वास गऱ्यौँ भने त उहाँमा एकदमै नै राम्रो रहेछ भन्ने कुरा मैले यहाँ धेरै आशिष पाएको छु मेरो नातिबाट। अहिले 2.5 वर्ष भइसक्यो। अहिले चाहिँ मेरो नाति 1 वर्ष भयो स्कुल जान थालेको। हामी इन्डियाबाट आएपछि त्यो 6 महिना जति बस्यो, 1.5 वर्ष भयो। अनि देश राम्रो भएको छ, जीवन पाएको छ। तपाईँहरू पनि त्यस्तै, तपाईँहरूलाई पनि, तपाईँहरूका पनि कोही आफन्तलाई, आफ्ना कसैलाई त्यस्तो भएको छ भने प्रभुमाथि विश्वास गर्नुहोस्, प्रभुमाथि भरोसा गर्नुहोस्। आशा उहाँमाथि नै, आशावादी नै उहाँ हुनुहुन्छ। हामीले कहिल्यै निराशा नभइकन उहाँमै प्रार्थना गरौँ, उहाँमै भरोसा राखौँ। उहाँले आशिष दिनुहुने प्रभु येशू मात्रै हुनुहुन्छ, उद्धार र मुक्ति दिने प्रभु हुनुहुन्छ। मैले ठुलो आशिष पाएको छु, मेरो नातिले जीवन पाएको छ र अनि म त्यही भन्छु, हजुरहरू पनि विश्वास गर्नुहोला। कोही हामी कसैले विश्वास गर्नुभएको छैन भने, तपाईँहरू कुनै पनि विश्वास गर्नुभएको छैन भने, आफ्नो आफन्त कोही विश्वासी हुनुहुन्छ भने पनि उहाँमाथि उहाँसँग गएर पनि तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ, प्रार्थना माग्न सक्नुहुन्छ। प्रभुमाथि आशा र भरोसा राख्नुहोस्। त्यही हो मेरो आशिष चाहिँ एकदमै मैले ठुलो आशिष पाएको छु। हजुरहरूलाई अन्तर्वृद्धि गर्दछु। यही हो, सबैलाई जय मसीह।
साँच्चै नै यो जीवन गवाहीबाट मलाई आशा छ कि तपाईँहरूको जीवनमा पनि आशिषित लाग्यो होला, तपाईँले आशिष पाउनुभयो भन्ने कुरालाई म विश्वास गर्दछु। किन भन्दाखेरि येशू ख्रिस्टमा र परमेश्वरमा चाहिँ कुनै पनि कुरा असम्भव छैन है। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने पदहरूबाट तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर मैले केही खण्डहरू लिएको छु, बाइबलको खण्डहरू। यहाँनिर हामीले लुका 1:37 हेऱ्यौँ भने लेखिएको छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। तपाईँको जीवनमा तपाईँलाई असम्भव लागेको कुराहरू यदि छन् भने तपाईँले येशूमा ल्याउनुहोस्। येशूले भन्नुहुन्छ, सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मत्ती 19:26, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरका लागि सबै कुरा सम्भव छ। आमेन। अनि मर्कुस 10:27, मानिसहरूका लागि असम्भव तर परमेश्वरको लागि होइन, किनकि परमेश्वरका लागि सबै कुरा सम्भव छन्। आमेन। अयुब 42:2, म जान्दछु कि तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँको कुनै योजना रोकिन सक्दैन। हेर्नुहोस् है, यहाँनिर हामीले संसारमा हेऱ्यौँ भने परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई रोक्नको लागि हर प्रयास मानिसहरूले गरिराखेका छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई कसैले पनि रोक्न र छेक्न सक्दैन। तपाईँको जीवनमा पनि परमेश्वरले त्यो अद्भुत र अचम्मको काम गर्न चाहनुहुन्छ। यस कारणले गर्दा परमेश्वरमा तपाईँलाई निम्तो छ। अय्यूब 18:14 पद, के परमप्रभुको लागि कुनै कुरा धेरै गाह्रो हुन्छ र? यहाँ प्रश्न गरेको छ। हेर्नु चाहिँ, परमेश्वरको लागि पनि गाह्रो हुन्छ र? त्यो कुरा हुँदैन भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। तपाईँ ऋणमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, विभिन्न परिस्थितिमा तपाईँ हुनुहुन्छ, समस्याबाट भएर तपाईँ गइराख्नु भएको छ, तपाईँको जीवनमा तपाईँले सोचेको भन्दा तपाईँको जीवन फरक भएर गइराखेको अवस्थामा यदि तपाईँ हुनुहुन्छ भने आज तपाईँलाई म येशू ख्रीष्टको नाममा यो कुरा बताउन चाहन्छु कि तपाईँले येशूमा विश्वास गर्नुभयो भने तपाईँको सबै कुराहरू चाहिँ प्रभुले हटाउन सक्नुहुन्छ। किनभने प्रभुले भन्नुहुन्छ, जुन समस्या छ नि, त्यो समस्याभन्दा पनि येशू ख्रीष्ट चाहिँ ठुलो हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि संसारलाई मैले जितेको छु। हेर्नुहोस् है, संसारलाई मैले जितेको छु भन्नुको अर्थ के हो भन्दा संसारमा तपाईँ र मेरो लागि आउने सबै त्यो कष्ट, परीक्षा होइन बाट येशू ख्रीष्ट पनि त्यो बाटोबाट भएर जानुभयो। यस कारणले गर्दाखेरि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँलाई त्यहाँबाट निकाल्नलाई येशू ख्रीष्ट सामर्थ्यवान हुनुहुन्छ। प्रभुले यो गवाही र यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह।